हुनुपर्छ। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँ। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। धन्य भन्छु, धन्य भन्छु, धन्य भन्छु तपाईँलाई। धन्य भन्छु, धन्य भन्छु, धन्य भन्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। मुक्तिदाताको, उद्धारकर्ताको जय होस्। येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सबै
प्रभु येशू ख्रीष्टको नाउँमा म तपाईँको पाउ धुँदैछु।
Khipte bai.
प्रभु
येशू ख्रीष्टको नाममा म तपाईँको पाउ धुन्छु। प्रभु येशूको राज्यमा प्रभु येशू ख्रीष्टले र तपाईँलाई परमप्रभुले आशिष दिउन्। उहाँको राज्यको लागि, उहाँको महिमाको लागि प्रभु येशू ख्रीष्टले तपाईँलाई डोराउन्। आमेन।
प्रभु येशू ख्रीष्टको नाउँमा मेरो नातिनी सेल्भिनालाई पाउ धुँदैछु। प्रभु येशू ख्रीष्टको नाउँमा छोरीले यो खुट्टाले जगतको अन्तसम्म गएर अनि छोरीलाई
आमा, प्रभु येशू ख्रीष्टको नाममा म तपाईँको पाउ धुन्छु। प्रभु येशू ख्रीष्टले तपाईँलाई उहाँको राज्यको भागीदार बनाउन् र आशिष दिउन्। आमेन। प्रभु येशू ख्रीष्टको राज्यको लागि, प्रभुको महिमाको लागि, प्रभुको सेवकाईको लागि प्रभु तपाईँको खुट्टालाई आशिष दिउन्। परमेश्वरको सुसमाचारलाई फैलाउनको लागि प्रभु येशू ख्रीष्टले तपाईँलाई
येशू ख्रीष्ट राज गर्नु हरेकको हृदयमा।
प्रभु, यो पाउले प्रभु जगतको अन्तसम्म गएर प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउन सकेको होस्। प्रभु, छोरीलाई आशिष दिनुहोस्, पढाइ लेखाइ
प्रभु आपका पाँव को धोता हूँ। प्रभु यीशु ख्रीष्ट जैसा इंसाफ आने के लिए प्रभु येशू ख्रीष्ट आपको आशीष दे, उसका राज्य के लिए, उसका सुसमाचार को प्रचार करने के लिए, आपका परिवार को प्रभु का बाटो में दौड़ाने के लिए प्रभु तुम्हें आशीष दे। नासरत येशू ख्रीष्ट का नाम में।
सुनाउनको निम्ति जगतको अन्तसम्म गएर प्रभु येशू ख्रीष्टको जगतको सुसमाचार सुनाउन सकेको होस्। अनि प्रभु, छोरीलाई पढाइ लेखाइ हुर्काइ बढाइमा सहायता गर्नुहोस्। जसरी प्रभु येशूले चेलाहरूको पाउ धोएका थिए, त्यसरी नै हामी पनि
प्रभु येशू ख्रीष्टका नाममा सिस्टर लक्ष्मी, मैं आपका पाँव को धोता हूँ। प्रभु यीशु मसीह उसका राज्य के लिए तुम्हें सही दे, उसका
पाउ धुँदैछु प्रभु येशू ख्रीष्टको नाउँमा।
परमेश्वर का सुसमाचार प्रचार करने के लिए प्रभु यीशु मसीह आपको आशीष दे और सहायता करे। आमेन।
प्रभु येशू ख्रीष्टको नाउँमा
बात नमार्नुहोस्, गीत सिरियससँग गाउनु नि। सिरियस के साथ गीत गाओ। जो लुक धो गया है, बात मत करो। प्रभु येशू ख्रीष्ट का नाम में सिस्टर लक्ष्मी, आपका पाँव को धोता हूँ। सुसमाचार को परमेश्वर का राज्य में बढ़ाने के लिए प्रभु यीशु मसीह आपका परिवार को उसका राज्य के लिए बढ़ाने के लिए आपको सहायता करे, चंगाई करे, आशीष दे।
वेदीमा चढाउँछु यो मेरो जीवनमा। मेरो सानै छ, मेरो सहारा, तपाईँको वचन मेरो बत्ती, मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो बत्ती, अन्धकारमा पनि मलाई ज्योति दिन्छ, अन्धकारमा पनि मलाई ज्योति दिन्छ। येशू तपाईँलाई महिमा हो, येशू तपाईँलाई महिमा हो।
प्रचार करने के लिए, ओ अपना परिवार को प्रभु का राज्य में दौड़ाने के लिए प्रभु तुम्हें आशीष दे।
सहायता गरेको हुन्, धेरै हुर्कनमा पढ्नमा लेख्नमा आशिष दिएको हुन् प्रभु येशूले।
जीवनभन्दा श्रेष्ठ धन्यको भन्छु, स्तुति म गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सारा हृदयले धन्यको भन्छु, स्तुति म गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। चल्दछु येशूको नाउँमा, हात उचाल्दछु।
प्रभु का सुसमाचार प्रचार करने के लिए, प्रभु का महिमा के लिए प्रभु, ओ आशीष दे तुम्हें, उसका राज्य के लिए परमेश्वर आपको आशीष दे। हालेलुया। नासरत येशू ख्रीष्टको नाममा।
यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ।
आमेन।
आमेन।
किन प्रभु भोज लिनुपर्छ? यो परमेश्वरको आज्ञा हो। आमेन।
आमेन।
के भन्नुभयो भने, फेरि सुरुदेखि पढ्नुहोस्। जब उहाँले धन्यवाद दिएर कचौरा उठाएर, रोटी लिएर धन्यवाद चढाएर है दिनुभयो, के भन्यो? यो मेरो सम्झनाको लागि अक्सर गर भन्नुभयो। आमेन।
आमेन। हालेलुया।
आज हामी किन भेला हुनुभयो? परमेश्वरलाई सम्झना गर्नुको लागि हामी भेला हुनुभयो। आमेन।
आमेन।
जब हामी रोटीबाट खान्छ धन्यवाद दिएर, हामी के याद आउँछ? हामी के याद गर्छ? के सम्झना गर्नुपर्छ भने, प्रभु मेरो लागि टाँग्नुभयो क्रुसमा है, मेरो लागि उहाँले आफ्ना प्राण दिनुभयो, त्याग्नुभयो भनेर हामी केही सम्झना गर्नुपर्छ। आमेन।
आमेन।
निश्चय परमेश्वरले मेरो खातिर आफ्ना प्राण दिनुभयो भनेर सम्झाउनुपर्छ, याद गर्नुपर्छ र धन्यवाद दिनुपर्छ। प्रभु, म पापी थियो, तर तपाईँ मेरो लागि यो संसारमा आएर मेरो लागि आफ्ना प्राणलाई त्याग दिनुभयो। प्रभु, तपाईँलाई धन्यवाद भनेर यो प्रार्थना गरेर धन्यवाद चढाउँदै परमप्रभुको रोटी, उहाँको शरीर लिएर हामी खानुपर्छ, खाउनुपर्छ। आमेन।
आमेन।
र त्यसपछि उहाँले कचौराबाट उठाएर धन्यवाद चढाएर के भन्नुभयो? यो मेरो रगत हो है, नयाँ करारको रगत हो भन्नुभयो। आमेन।
आमेन।
यो रगत चाहिँ किन, के भन्छ, नयाँ नियम भन्छ हिन्दीमा है, करार। किनभने बाइबल भन्नुभयो, बिना रगत भएर पाप क्षमा छैन भन्नुभयो। आमेन। हालेलुया।
आमेन।
हिब्रूको पुस्तकमा भन्नुभयो, परमेश्वरको रगत चाहिँ एकदम शुद्ध पवित्र रगत हो, जुन रगतद्वारा उहाँले हाम्रो हरेक पापलाई क्षमा दिनुभयो। आमेन।
आमेन।
हाम्रो लागि उहाँ आफ्ना रगतलाई, आफ्ना प्राणलाई त्याग दिनुभयो, बलि दिनुभयो। आमेन।
आमेन।
त्यसैले गर्दा जब हामी रगत, जब दाखरस खान्छ, यो दाखरसबाट हामी यो सम्झना गर्नुपर्छ कि प्रभुले उहाँको रगतलाई दिनुभयो मेरो पापको निम्ति। आमेन।
आमेन।
जब हस्पिटलमा अपरेसन हुन्छ नि मानिसको, अब रगत दिनुपर्छ भन्छ। दिँदैन भने मानिस बाँच्दैन, मरिज बाँच्दैन, बिरामी बाँच्दैन भन्छ। रगत चाहिँ एकदमै जरुरी छ मानिसको जीवनमा। हाम्रो रगत पुरा सक्छ भने, शरीरबाट पुरा खतम भयो भने मानिस पनि खतम हुन्छ। परमप्रभुले उहाँको रगतलाई हाम्रो लागि बहाउनुभयो। आमेन। दिनुभयो। आमेन।
आमेन।
त्यसैले गर्दा यूहन्ना बप्तिस्माले के भन्नुभयो? हेर, परमेश्वरको मेमना, भेडा भन्छ, परमेश्वरको मेमना भन्छ हिन्दीमा। मेमना भन्छ हिन्दीमा है। देखो, परमेश्वर का मेमना जो संसारका पाप को ले जाने आया बोला। आमेन।
आमेन। हालेलुया।
त्यही हो, कसै कसैले मेमना खाउँदैन, खाँदैन, किनभने येशू चाहिँ मेमना हो भन्छ, फेरि खतरा हो। तर हामी उदाहरण दिनुभयो है, पाप बलिको लागि के चढाउँथ्यो पुरानो नियममा? मेमना है। उहाँको रगतद्वारा प्रभुले इस्राएलहरूको पाप चाहिँ क्षमा गरिदिन्छ। जब उनीहरूले आफ्ना पाप स्वीकार गरेर याजककोमा गएर मन्दिरमा, परमेश्वरको भवनमा पाप बलि चढाउँछ नि, मेमना दिन्छ।
याजकले मेमना काटेर खुन बहाएर परमेश्वरको सन्दुकको अगाडि छिर्काउँछ। त्यसपछि त्यही मानिसको पाप चाहिँ क्षमा हुनुभयो, प्रभुले क्षमा दिनुभयो। त्यस्तै अब परमेश्वर येशू ख्रीष्ट चाहिँ संसारमा हाम्रो लागि मेमनाको रूपमा आउनुभयो। आमेन।
आमेन।
बलि चढ्नुको लागि। त्यसैले गर्दा जब हामी यो कचौराबाट लिएर धन्यवाद साथ जब हामी पिउँछ, उहाँलाई सम्झना गर्नुपर्छ कि प्रभुले हाम्रो लागि आफ्ना रगत बहाउनुभयो। आमेन।
आमेन।
अब यो परमेश्वरको आज्ञा चाहिँ हामी पालन गर्नुपर्छ कि रोटी लिएर धन्यवाद चढाएर प्रभुलाई सम्झना गर्नुपर्छ। त्यसपछि कचौराबाट जब हामी लिएर धन्यवाद चढाएर पिउँछ, परमेश्वरको नयाँ करार चाहिँ हामी सम्झाउनुपर्छ। आमेन। याद गर्नुपर्छ। अब हामी फेरि पढौँ तल। और पढो ना।
नीचे।
हाँ, नीचे।
किनभने जसले जसले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ।
एकछिन। जब हामी खान्छ, पिउँछ, परमेश्वर नआउन्जेल हामी के घोषणा गर्छ? परमेश्वर नआउन्जेल परमेश्वरको मृत्युको घोषणा गर्छौँ।
मृत्युको घोषणा गर्छौँ। गर्छौँ।
मेरो साथ दिनुहोस् ल, मण्डलीहरू सुन्नुहोस्। के गर्छ हामी? परमेश्वरको मृत्युको घोषणा गर्छौँ।
घोषणा गर्छौँ।
यस्तो भन्नुहोस् ल, कति राम्रो हो है। परमेश्वरको मृत्युलाई घोषणा गर्नुको लागि उहाँ नआउन्जेल हामी यो खाएर पिउनुपर्छ। आमेन।
आमेन।
Praise the Lord. Vawiin Good Friday hmang zo kan ni mai tin, Jai Masih. Abo Good Friday sakyo seva. Jai Masih, Brother Akash, Jai Masih, Anuse. Jai Masih, Uncle. Jai Masih, Baini. Jai Masih, Kaki. Jai Masih.
काकी, जय मसीह।
Jai Masih, Raju Mama. Jai Masih. Jai Masih. Jai Masih, Ama. Jai Masih.